सेकुलरिजम भनेर separation of church and state भन्छ नि, त्यो उनीहरूको आस्थाको कुरो र अनि यतापट्टि राजकीय कुराहरूलाई छुट्याउन सके, त्यो त इस्लामी दुनियाँमा भइसकेको छैन। अब टर्कीलाई पहिले त्यो उनीहरूको खिलाफत हुँदाको जस्तो खलिफाले शासन गरेको जस्तो अवस्था अहिले किन छैन भने त्यो बेलामा त साउदी अरब त्यसरी चुनौती दिन सक्ने अवस्थामा होइन। साउदी अरब र युएईको बिचमा निकै राम्रो सम्बन्ध रहेको छ भने अर्कोतिर टर्की, मलेसिया र पाकिस्तान निकट हुँदै आएका छन्। नमस्कार। वर्तमान परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय सन्दर्भ कसरी अगाडि बढिरहेको छ र त्यसलाई नेपालको दृष्टिबिन्दुबाट कसरी विश्लेषण गर्न सकिन्छ वा गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा कुराकानी गर्न म उपस्थित भएको छु। भर्खरै केही दिन मात्रै भयो इजरायल र संयुक्त अरब इमिरेट्स अथवा युएई भनिन्छ, यी दुईटा देशबीचमा सहमति भएको, त्यो सहमति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष संलग्नतामा अथवा त्यो अमेरिकी सरकारको प्रत्यक्ष संलग्नतामा भएको र त्यस पछाडि मध्यपूर्वमा र संसारभरि नै विभिन्न कोणबाट क्रिया प्रतिक्रिया भइरहेको सन्दर्भबाट प्रवेश गरौँ। इजरायल बनिसके पछाडि वरपरका देशहरूले उनीहरूको मजहबी कारणले गर्दा मान्यता नदिएको मात्रै होइन, इजरायलमाथि आक्रमण नै गरेको ऐतिहासिक परिस्थिति हामीलाई थाहै छ। अहिले पछिल्लो चरणमा इजरायल र युएई बीचमा सहमति हुनुले अब केही परिवर्तन हुन लागेको हो त भन्ने यो कोणबाट विश्लेषण गर्न थालिएको छ। र इजरायल र युएईको बीचमा भएको जुन सम्झौता हो, त्यो सम्झौतालाई इजिप्ट र जोर्डनले स्वागत गरेका छन्। योभन्दा अगाडि युएई त तेस्रो भयो, योभन्दा अगाडि इजिप्ट र जोर्डन नै यस्ता देशहरू थिए जो इजरायलसँग एक किसिमको सहमतिमा रहेका थिए भने पछिल्लो चरणमा जुन साउदी अरबमा नयाँ नेतृत्व उदय हुँदै गर्दा राजकुमारलाई त्यहाँ जुन उत्तराधिकारीको रूपमा सारिएको छ र उनले विभिन्न परिवर्तनहरू गर्ने क्रममा यो इजरायलसँगको सम्बन्धलाई लिएर पनि अमेरिकालाई अनुकूल हुने गरी साउदी अरब पनि अगाडि बढिरहेको आकलन गर्न सकिन्छ, त्यस्तो देखिएको छ। र साउदी अरब र युएईको बिचमा निकै राम्रो सम्बन्ध रहेको छ भने अर्कोतिर टर्की, मलेसिया र पाकिस्तान निकट हुँदै आएका छन्। अब धेरै लामो समय भएको छैन, पाकिस्तानलाई गाह्रो साङ्ग्रो पर्दाखेरिमा साउदी अरबले निकै मद्दत गरेको हो र साउदी अरबमा जुन त्यहाँको राजपरिवार छ त्यसको सुरक्षाको जिम्मा एक प्रकारले भन्दाखेरिमा पाकिस्तानी आर्मीले लिएको पनि छ। त्यति हुँदाहुँदै पनि अहिले पछिल्लो चरणको तिक्तता यस्तो छ कि साउदी अरबले पाकिस्तानलाई त्यो ऋण तत्काल तिर भनेर दबाब समेत दिइरहेको त्यो अवस्था छ, तिक्तता छ। मलेसियामा भएको जुन इस्लामिक त्यो सम्मेलन हो त्यहाँ साउदी अरब गएन मात्रै होइन, उसले आफ्ना समर्थक देशहरूलाई त्यहाँ नजानको लागि भन्यो र पाकिस्तानले यो जम्मू कश्मीरको सन्दर्भलाई लिएर भारतमाथि दबाब दिन इस्लामिक देशहरूको सङ्गठन र साउदी अरब स्वयंलाई दबाब दिँदाखेरिमा त्यसलाई साउदी अरबले युएईले भारतको आन्तरिक मामिला हो भनेर भनिदिएको प्रकरणदेखिले यो पाकिस्तानसँगको सम्बन्ध अर्को किसिमबाट गइरहेछ भन्ने देखिन्छ। भने टर्कीले विश्वमा आफूलाई यो इस्लामिक देशहरूको नेताको रूपमा अगाडि बढाउन प्रयास सुरु गरेको छ। यो पाटोमा अलि विस्तारमा हामी कुरा गर्छौँ। भने त्यहीँ मध्यपूर्वमा इरान त आफ्नो भूमिकाको लागि अग्रसर भएर रहेकै छ। त्यहाँ जसलाई इस्लामिक क्रान्ति भनियो त्यस पछाडि नै इरानले आफूलाई एउटा इस्लामको प्रतिनिधिको रूपमा उभ्याउन खोजेको छ। तर सिया बहुल देश भएको हुनाले र अन्यत्र ठुलो सङ्ख्यामा सुन्नीहरू रहेको हुनाले एक प्रकारले त्यहाँ मध्यपूर्वमा इरान अलग थलग जस्तो रहेको अवस्था हो। त्यति हुँदाहुँदै पनि हामीले यदि त्यहाँको परिस्थिति हेर्ने हो भने पछिल्ला केही वर्षहरूमा इरानको दबदबा बढ्दै गइरहेको छ। जस्तो इरान र इराकको बिचमा त्यत्रो लामो युद्ध पनि भएको हो, तर सद्दाम हुसेनको पतनपछि आज मूल रूपमा इराकमा सियाहरूकै त्यहाँ शासन सत्ता छ र लामो समयसम्म उत्पीडनमा परेका उनीहरू अहिले चाहिँ सत्ताको डाडु पन्यु लिने ठाउँमा छन् र सुन्नीहरूलाई उनीहरूले खटाएर दिए अनुसार पाउने अवस्थामा गएको छ। पहिलेको इराक र अहिलेको इराकको अवस्था त्यो छैन र अहिलेको इराक भनेको अब इरानका लागि निकै नै अनुकूल छ। र कतिपयले त के भन्दछन् भने अहिलेको जुन इराकको अब मुख्य जुन नेतृत्व हो त्यो चाहिँ इरानले जे भन्यो त्यही मान्ने अवस्थामा छ भन्ने पनि गरिन्छ भने यता लेबनानमा, सिरियामा इरानको भूमिका पहिलाभन्दा बढ्दै गइरहेको अथवा उसले त्यो क्षेत्रहरूलाई आफ्नो प्रभावमा लिनको लागि थप प्रयास गरिरहेको अवस्था छ भने साउदी अरबभित्रै पनि इरानले आफ्नो त्यहाँ समर्थक लबी बनाउन प्रयास गरिरहेको सन्दर्भ यहाँ छँदैछ। र साउदी अरब र इरानको शत्रुता जगजाहेर छ। उनीहरू सिरियाकै कुरा गऱ्यौँ भने उनीहरूको लडाइँ त्यहाँ चलिरहेको छ भने इजरायलको त अस्तित्वको प्रश्नको कुरा छ। त्यहाँ यदि मध्यपूर्वमा इस्लामिक शक्ति साँच्चै नै बलिया भए र इजरायलले पहिला पनि युद्ध लडेकै हो, बारम्बार लडेको छ, अहिले पनि त्यो खतरा इजरायलको लागि टरिसकेको छैन। यो बिचमा अब साउदी अरब र इरानको आफ्नो प्रतिद्वन्द्विता रहेकै अवस्थामा अब टर्कीमा जुन नयाँ एउटा उभार, नयाँ कुन अर्थमा भने यो त सन् 1924मा मुस्तफा कमाल पासाले त्यहाँ सेकुलरिजम भनौँ न त्यो आधार बनाएर क्रान्ति गरिसके पछाडि टर्की एक धारबाट बढिरहेको थियो। टर्कीको धेरै लामो समयसम्म प्रयास भनेको युरोपियन युनियनमा सामेल हुने, युरोपसँग एकाकार हुने त्यो रह्यो। तर त्यति हुँदाहुँदै पनि त्यहाँको बहुसङ्ख्यक जनताको त्यो मजहब जुन हो त्यो मजहबलाई लिएर हुनसक्छ अथवा इतिहासको एउटा तिक्ततापूर्ण सम्बन्धले गर्दाखेरिमा हुनसक्छ, टर्कीलाई चाहिँ युरोपको बिरामी भनेर त्यसरी प्रस्तुत गरियो र युरोपियन युनियनले उसलाई लिएन। अब त्यसको प्रतिक्रिया स्वरूप आन्तरिक रूपमा देशभित्रै आफ्नो राजनीति अगाडि बढाउनको लागि पनि अवश्यै हो। त्यो सँगसँगै युरोपमा जति मिसिन खोज्यो जति मिसिन खोज्यो मिसाउँदैन भनेपछि एक किसिमको त्यसले चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो झिझाहट हुन्छ नि, त्यो आउँछ र अनि एउटा बदला भाव जस्तो पनि सायद त्यहाँ रह्यो, जसले गर्दा बिस्तारै टर्कीमा इस्लामिक कट्टरपन्थको लागि ठाउँ पैदा हुँदै गयो र अहिलेका जुन एर्दोआन त्यहाँका नेता छन् उनले त्यो भावनालाई लिएर त्यो भावनालाई तुष्टिकरण गर्दै त्यसलाई राजनीतिक शक्तिमा बदलेर शासन सत्ता त्यहाँ लिएको अवस्था छ। र एकदम खुल्लम खुल्ला केही वर्षदेखि त प्राचीन जुन धेरै प्राचीन त नभनौँ, यो अटोमन जुन साम्राज्य हो त्यो साम्राज्यको पुनरुत्थानको लागि उनले कुरा गरेका छन्। जहिले पनि एर्दोआनले यो अहिले अब खुल्लम खुल्ला इस्लामको पनि कुरा गर्न थाले, तर योभन्दा अगाडिदेखिबाट उनले त्यो अटोमन साम्राज्य जुन छ त्यो साम्राज्यको गौरवको कुरा, त्यसको गर्वको कुरा र संसारभरि जुन त्यो क्यालिफेट अथवा खिलाफत भनिन्छ नि त्यो चलाएको भन्ने कुरालाई उनले एकदमै अगाडि बढाइरहेको देखिन्छ। हुन पनि कुनै बेला इस्लामी दुनियाँमा टर्कीको निकै बोलबाला थियो। यहाँ जस्तो भारतमा बाबरले शासन गर्दाखेरिमा पनि उसलाई सुल्तान भनेर भनिन्थ्यो। ऊ आफैले पनि त्यहाँ आफूलाई राजाको रूपमा लिएको होइन, जहाँपनाह अथवा राजा भन्न थालेको त पछि उनका वंशजहरूले मात्रै हो भन्दा त्यसरी अन्य देशहरूमा पनि त्यो टर्कीको जुन खलिफा हुन् त्यो खलिफाको प्रतिनिधिको रूपमा शासन गरेको भनेर गर्ने चलन थियो। र टर्कीमा त्यो खलिफा नरहेपछि यता भारतमा समेत त्यो बेलाको ब्रिटिस इन्डियामा समेत खिलाफत आन्दोलन चलेको त कतिपयलाई इतिहास पढ्नेहरूलाई थाहा छँदैछ। भनेपछि त्यो उही एउटा उखान छ नि, बेगानी शादीमे अब्दुल्ला दिवाना भने जस्तो थाहा नपाएकोलाई चाहिँ टर्कीमा भएको परिवर्तनको यहाँ इन्डियामा किन त्यसो गरे होलान् भन्ने हुन्छ। तर उनीहरूको भित्रबाट हेर्दाखेरिमा चाहिँ त्यसलाई उनीहरूले इस्लामको शासनको रूपमा लिएका थिए र अहिले एर्दोआनले टर्कीलाई त्यही भूमिकामा म अगाडि बढाउँछु भन्ने कुरालाई अगाडि बढाइरहेका छन् र यो हागिया सोफियालाई पुनः मस्जिदको रूपमा परिणत गरेर जुन त्यहाँ तामझाम भयो र त्यहाँ कस्ता खालका भाषणहरू दिइयो, एर्दोआनले अङ्ग्रेजीमा के ट्विट गरे तर फेरि अरबीमा के ट्विट गरे भन्ने कुरा तुलना गरेर हेऱ्यौँ भने त्यहाँ टर्कीको जुन नयाँ महत्त्वाकांक्षा हो त्यो महत्त्वाकांक्षा बुझ्न सकिन्छ। अब उनीहरूले प्रष्ट भनेकै छन्, अबको चरण भनेको अल अक्सा मस्जिद भनेर उनीहरूले भन्छन्, तर त्यो ठाउँ इजरायलको जुन जेरुसलेम भनौँ न त्यहाँ रहेको, त्यहाँ त यहुदीहरूको आफ्नो दाबी छ हुने नै भयो, त्यस पछाडि इसाई क्रिस्चियनहरूको आफ्नो दाबी छ हुने नै भयो, त्यसको ऐतिहासिक कारण छ भने यता इस्लाममा पनि तेस्रो पवित्र स्थल भनेर उनीहरूले मक्का र मदिनापछि त्यो ठाउँलाई भनिरहेका छन्। भनेपछि र इतिहासमा धेरै ठुलो लडाइँ भएको छ जसलाई युरोपदेखिबाट उनीहरूले क्रुसेड भन्दै अगाडि बढेर गरेको जुन त्यो सङ्घर्ष भनौँ न, त्यो सङ्घर्ष पनि मूलतः यो ठाउँलाई इसाई आधिपत्यमा ल्याउने उद्देश्य त्यहाँ प्रमुख उद्देश्य रहेको थियो। र अहिले इजरायल बनिसके पछाडि त्यहाँ भनौँ न तिनै पन्थ अथवा तिनै मजहब तिनै रिलिजनका लागि कसरी त्यहाँ स्थान दिने हो भन्ने हिसाबले त्यहाँ केही प्रयास त भएको छ। तर इरानले त बोलेरै बारम्बार भन्ने गरेको छ कि यो इजरायलको नक्सा मेटाउने हो भन्ने गरेको छ इस्लामिक क्रान्ति पछाडि भने अहिले टर्कीको पनि त्यो देखिन्छ। भने अब साउदी अरबको परिस्थिति हेऱ्यो भने अलिक फरक छ। अब टर्कीलाई पहिले त्यो उनीहरूको खिलाफत हुँदाको जस्तो खलिफाले शासन गरेको जस्तो अवस्था अहिले किन छैन भने त्यो बेलामा त साउदी अरब त्यसरी चुनौती दिन सक्ने अवस्थामा होइन, तर यो तेलको साम्राज्य बनिसके पछाडि र अमेरिकासँगको जुन रणनीतिक साझेदारी हो त्यसमा सैन्य सहयोग पनि छ, त्यसका कारणले गर्दाखेरिमा साउदीको आफ्नै महत्त्वाकांक्षा छ। र साउदीको महत्त्वाकांक्षालाई हामी हेऱ्यौँ भने अलिकति विस्तारित भएको छ। योभन्दा अगाडि त्यो बहावी जुन उनीहरूको फिर्का हो अथवा त्यो एउटा सेक्ट हो, त्यसको पुरोधाको रूपमा अथवा त्यसको केन्द्रको रूपमा साउदी अरबले कार्य गरिरहेको थियो भने अहिले पछिल्लो चरणमा अब वहाबीमा मात्रै सीमित रहेर होइन कि सुन्नी मुसलमानहरू भनेपछि अलि बृहत्तर उनले चाहिँ आफ्नो कार्यक्षेत्र खोज्दैछ र मक्का मदिना दुइटै साउदी अरबमा भएको कारणले पनि इस्लामको केन्द्र त आफू बन्नुपर्छ भन्ने साउदीको दाबी छ, त्यो अनुसार उसले प्रयास पनि गरिरहेकै छ। भनेपछि अब प्रत्यक्ष हामीले देख्छौँ कि टर्कीको जुन महत्त्वाकांक्षा हो त्यसका लागि उसले मलेसियासँग पाकिस्तानसँग सम्बन्ध बढाएको छ। यतातिर चीनमा उइगुर मुसलमानको जुन उत्पीडनको कुरा त्यो सवाल जुन खडा भएको छ त्यसमा चीनको आफ्नो दाबी छ, त्यस्तो उत्पीडन केही पनि भएको छैन भन्ने, तर अरूले जुन गरेको छ भनेको छ त्यसमा ऊ मुखर भएको छैन। उसले चीनसँग एउटा सहज किसिमको सम्बन्ध राख्न खोजिरहेको छ। उता रसियासँग तिक्ततापूर्ण सम्बन्धबाट अब सहज सम्बन्ध राख्ने कुरा छ भने त्यहाँ जुन चेचेन मुसलमानहरूको रसियाको कुरा छ त्यसलाई अहिले उठाइरहेको देखिँदैन टर्कीले। तर टर्की मुखर कहाँनिर भइरहेको छ भने जम्मू कश्मीरको जुन भारतको मामिला हो त्यो मामिलामा टर्की बोलिरहेको छ र त्यसमा टर्कीका कारणले गर्दा मलेसियाका महाथिर मोहम्मद पनि मुखर भएर बोलेको देखियो। यो एउटा समीकरण त्यहाँ बनेको छ। भनेपछि परिस्थिति हेर्दाखेरिमा चाहिँ साउदी अरब, इजिप्ट, जोर्डन, युएई एकातिर, अनि त्यस पछाडि गएर टर्की र उसले जोड्न खोजेका देशहरू अर्कोतिर, अनि इरानले आफ्नो क्षेत्रमा जुन प्रयासहरू गरिरहेको छ, अघि मैले प्रसङ्ग ल्याएँ पनि इराकको हामीले उदाहरण लियौँ भने त इरान पहिलेभन्दा एकदमै अनुकूल परिस्थिति उसको लागि बढ्दो छ, प्रतिकूल छँदैछ, ऊमाथि नाकाबन्दीका कुराहरू त्यो कुराहरू छँदैछन्, तर पनि यदि रणनीतिक रूपमा विश्लेषण गर्ने हो भने त्यो मध्यपूर्व अथवा खाडी क्षेत्रमा इरानको आजभन्दा 10 वर्ष अगाडि जुन अवस्था थियो आज त्यही अवस्था छ त भन्दा छैन, धेरै हदसम्म उसको असर बढेको छ र के दाबी गरिन्छ भने त्यो असर बढ्नेवाला छ। भनेपछि इरानको महत्त्वाकांक्षा एकातिर छ, अनि टर्कीको महत्त्वाकांक्षा एकातिर छ, फेरि साउदी अरबको महत्त्वाकांक्षा एकातिर छ र त्यहीँनिर अब यो इजरायलको त अस्तित्वको प्रश्न छ, अरूको प्रभाव विस्तार गर्ने कुरा छ, इतिहासका कुरा सबैसँग छन्। त्यहाँ हेऱ्यो भने हरेकले आफ्नो आफ्नो इतिहास यस्तो थियो, त्यसलाई कसरी फेरि लिने भन्ने टर्कीले जुन भनिरहे जस्तो कुरा गर्यो भने यता इजरायलको आफ्नो इतिहास छ, उनीहरूको हिसाबले हेर्दा त यत्रो भनौँ न करिब करिब 2 सहस्राब्दी सम्म उनीहरूले त्यसका लागि दुःख कष्ट यातना यो झेलेका छन्। र होलोकस्टको जुन कुरा आयो युरोपमा, त्यस पछाडि अलिकति यहुदीहरूप्रति विश्व परिवेश खास गरी पश्चिमी क्षेत्रमा केही सहानुभूतिको त्यो अवस्था पनि छ। र हाम्रो नेपालको सन्दर्भ हेऱ्यो भने नेपाल भनेको इजरायललाई एकदमै छिट्टै मान्यता दिने देशहरूमा पर्छ। त्यो बेलाको हाम्रो नेतृत्वले पक्कै विश्लेषण गरेर नै त्यो निर्णय गरेको थियो भन्न सकिने प्रशस्त आधार देखिन्छ। तर पछिल्लो चरणमा अब नेपाललाई गाह्रो के छ भने नेपालको ठुलो सङ्ख्यामा कामदारहरू यी अब साउदी अरबदेखि, कुवेतदेखि, युएईदेखि, कतारदेखि यी विभिन्न देशहरू, इजरायलमै पनि छन्, यता मलेसियामा छन्। अब के नेपालले पहिले एकदमै स्वतन्त्र रूपमा विश्लेषण गरेर स्वतन्त्र तरिकाले एउटा आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्दै जुन निर्णय गरेको थियो, अब नेपालको त्यो निर्णय गर्ने क्षमता होला कि नहोला? किनभने हाम्रा जुन लाखौँको सङ्ख्यामा त्यहाँ काम गर्दैछन् उनीहरूमाथि कस्तो असर पर्ने भन्नेले नेपालको अन्तर्राष्ट्रिय निर्णय गर्ने क्षमता सङ्कुचित पो हुने हो कि भन्ने आशंका छ। भने यता अब भारतको सन्दर्भ हेऱ्यो भने जम्मू कश्मीरको लामो समयदेखिको जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको लागि एक किसिमको निर्णय उनीहरूले गरे, त्यो निकै नै साहसी निर्णयको रूपमा देखिएको छ। अहिले मात्रै होइन, यदि भारतमा साँच्चै नै भारत केन्द्रित नेतृत्व हुन्थ्यो भने धेरै पहिले निर्णय गर्नुपर्ने थियो भन्ने खालको विश्लेषण त्यहाँ हुने गरेको देखिन्छ। आम जनताको त्यस्तो खालको सोच त्यहाँ देखिन्छ। अब हाम्रो नेपालसँगको सम्बन्ध त्यो तिक्तता आएको, हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेखको समस्या र अन्यत्र पनि जुन बोर्डरको समस्या छ त्यसमा हामीले नेपालको तर्फबाट प्रखर रूपमा आफ्नो दाबी, आफ्नो जुन सार्वभौम सत्ता सम्पन्न देशले लिनुपर्ने कुरा हो, त्यो हाम्रो जुन भौगोलिक अखण्डताको कुरा हो, त्यसमा हामी बोलिरहेका छौँ, बोल्नै पर्छ, त्यो पाटो छँदैछ। तर हामीले फेरि सँगसँगै याद गर्नुपर्ने यो जुन इरानको, साउदी अरबको, टर्कीको अहिले सबभन्दा यीमध्ये पनि बढी मुखर र एकदमै हतारो परे जस्तो भएको चाहिँ जुन टर्की छ र टर्कीका विभिन्न पक्ष, सरकारको विरोधी पक्ष भनेर आयो, उनीहरूले नेपालमा सम्म लगानी गरिसकेको, विद्यालयदेखि अस्पतालदेखि यो एनजिओसम्म खोलिसकेको जुन कुरा छ, त्यसले गर्दा टर्कीमा के भइरहेको छ भन्ने कुराबाट हामी निरपेक्ष रहन सक्दैनौँ भन्ने देखिन्छ भने अर्कोतिर साउदी अरबदेखि युएईदेखि अरू देशहरूको कुराहरूले त झन् हामीलाई प्रत्यक्ष असर पार्ने नै भयो। इजरायल पनि हामीसँग कुनै न कुनै हिसाबले जोडिएकै छ। त्यसो भएको हुनाले भारतका लागि, नेपालका लागि यी कुराहरू पर भइरहेका छन् भन्ने कुरा छैन। भारतको त हेऱ्यो भने इरानसँगको उसको जुन रणनीतिक साझेदारी अब चीनतिर जान लाग्यो कि भन्ने जुन प्रसङ्ग छ, तर पाकिस्तानलाई फेरि समर्थन गर्ने साउदी अरबलाई अहिले भारतले आफूतिर तान्न सक्यो कि भन्ने कुरा छ भन्दा त्यो अलिकति जटिलतापूर्ण त्यहाँ सम्बन्ध छन् भने अब भारतभित्रै अयोध्याको त अब एउटा अदालतको माध्यमद्वारा गएर एउटा बाटोमा त्यो गयो। तर भारतमा फेरि मथुराको कुरा छ, काशीको कुरा छ र एउटा आकलन अनुसार 40,000 भन्दा बढी जुन मन्दिरहरू हुन् त्यहाँ कब्जा गरेर जुन आक्रमणकारी समुदायले मन्दिर तोडफोड गरेर जुन आफ्नो ठाउँ बनाएको छ त्यसले त फेरि त्यहाँको बहुसङ्ख्यक जनतालाई त्यो पिरोलेको छ, त्यो एउटा अपमानबोधक रूपमा इतिहासको कलङ्कको रूपमा त्यो रहिरहेकै छ। भन्दा कसरी त्यो कुरो जान्छ भन्ने कुराले आगामी दिनहरू कस्तो हुनेछ भन्ने कुरो निर्धारण गर्छ भने यता चीनको उइघुर समस्या र रसियाको चेचेन समस्या त्यो कति समयसम्म सुसुप्त रहने हुन्, कति समयपछि ती विस्फोटक रूपमा आउने हुन् भन्ने कुरा। किनभने हामीले देख्यौँ कि यो रोहिङ्ग्या भागेर आउँदाखेरिमा त होइन बङ्गलादेश छ, बङ्गलादेशबाट इन्डिया छ, त्यहाँ नभएर नेपालसम्म आइपुगेर नेपालमा पनि काठमाडौँ मात्रै नभएर उहाँ काभ्रेका गाउँ गाउँसम्म पनि उनीहरू भरिन पुगेको कुराले गर्दा विश्व परिवेश कता गइरहेको छ भन्ने कुराले हामीलाई असर नपार्ने भन्ने हुँदैन, असर पार्छ। र अब यसमा अमेरिकाको भूमिकाको कुरा छ, अमेरिकाले उसको आफ्नो रणनीतिक स्वार्थको कुरा त्यहाँ पक्कै छ, तर सँगसँगै त्यो इजरायलले इतिहासमा जुन आफ्नो ठुलो उत्पीडनबाट उठेर अहिले एउटा यो बिउ जोगाउने अस्तित्वको सानो एउटा ठाउँ पाएको कुरालाई विश्व समुदायले भरथेग गर्नुपर्छ भन्ने जुन लबी अमेरिकामा बलियो छ त्यो पाटोबाट अनि जुन त्यहाँ मध्यपूर्वमा अथवा खाडीमा भनौँ अथवा इस्लामिक त्यो बहुलता भएका देशहरूमा यदि यो उनीहरूको आपसी त्यो सन्तुलन नहुने हो र सारा त्यो इस्लामी शक्ति एकगठ भएर आक्रमण गर्न थाल्ने हो भने विश्वको चुनौती कस्तो होला भन्ने कुरालाई लिएर पनि चर्चा परिचर्चा हुन थालेका छन्। किनभने त्यहाँ कसरी त्यो सरिया भनौँ न अथवा सरियत भन्न सकियो, त्योसँग सापेक्ष रहेर शासन गर्ने भन्ने मान्यता उनीहरूको त्यहाँ त छ। जुन इसाई दुनियाँमा उनीहरूले सेकुलरिजम भनेर separation of church and state भन्छ नि, त्यो उनीहरूको आस्थाको कुरो र अनि यतापट्टि राजकीय कुराहरूलाई छुट्याउन सके, त्यो त इस्लामी दुनियाँमा भइसकेको छैन। जुन चाहिँ सन् 1924मा मुस्तफा कमाल पासाले गरेको कुरा हो, त्यो त अब टर्कीमै त्यसमा प्रश्न लागेको छ। बङ्गलादेशकै हामी कुरा गरौँ, अब पाकिस्तानमै कुरा गऱ्यो भने मोहम्मद अली जिन्नाले त्यहाँको संविधान सभामा दिएको भाषणमा यो हामीले मजहबको आधारमा देश बनेको भए पनि अब देश चाहिँ यो सेकुलर कानुनबाट चल्नेछ भनेर उनले भनेका थिए, चल्न त सकेन। भनेपछि बङ्गलादेशको त भाषाको अस्मिताको आधारबाट भएको थियो, त्यसो भएको हुनाले के मानिएको थियो भने जुन इस्लामी आइडेन्टिटीबाट जुन पाकिस्तान बनेको चरण हो त्यो चरण बन्द भएर अब नयाँ चरण सुरु हुनेछ भन्ने भएको थियो। केही सङ्केत पनि देखिएका थिए उनीहरूले, जस्तो संविधानको संशोधन गरेर त्यहाँ एउटा चरणमा चाहिँ बङ्गाली नेसनलिजमलाई उनीहरूले संविधानमा त्यसलाई हटाएर बङ्गलादेशी नेसनलिजम भनेर अलिकति बृहत्तर जुन गराउन खोजेका थिए त्यो थियो। तर अहिले पछिल्लो चरणमा त्यहाँ अब चाहिँ कट्टरपन्थी मजहबी अथवा जिहादी यो सोच हुँदै जाँदाखेरिमा सामान्य त्यो ब्लगमा कसैले केही कुरा लेख्दाखेरिमा पनि त्यसलाई आक्रमण गर्ने यो खालको कुरा छ भने अब पाकिस्तान त संसारभरि नै यो आतङ्कवादको मुहानको रूपमा रह्यो कि भनेर भनौँ न आलोचना हुने गरेको छ। खास गरी पाकिस्तानको कुरा गऱ्यो भने प्राकृतिक रूपमा फेरि यस्तो ठाउँमा त्यो छ कि त्यो यो धेरै देशहरूसँग उसले राम्रो सम्बन्ध राख्ने र यो अहिलेको हाम्रो जुन दक्षिण एसिया भनिन्छ यसलाई मात्रै होइन कि सारा एसियालाई नै समृद्धिको बाटोतर्फ लानको लागि राम्रो भूमिका खेल्न सक्ने ठाउँमा त्यो देश छ। तर त्यहाँको शासन प्रणाली, त्यहाँको जुन इतिहासलाई बोध नगर्ने, सन् 1947बाट मात्रै इतिहास सुरु हुन्छ जस्तो भन्ठान्ने जुन कुरा छ र आफ्नो जुन पुर्ख्यौली त्यहाँ त सिन्ध सभ्यताको ठाउँ हो त्यो, पन्जाब सभ्यताको ठाउँ हो त्यो, अनि त्यस पछाडि गएर बलोच सभ्यताको त्यो ठाउँ हो भने त्यो कुराहरू केही पनि नहेरिकन जुन एक किसिमको कट्टरपन्थी मजहबी सोच त्यहाँ बढ्दो छ त्यसले समस्याहरू पारिरहेको छ। नेपालमा पनि हामीले अघिल्लो केही घटनाहरूमा देख्यौँ भने त्यो पाकिस्तानको संलग्नता छ भन्ने एउटा पक्ष, छैन भन्ने अर्को पक्ष, त्यो सङ्घर्ष त हामीले देखिरहेका छौँ। भन्दा नेपाल चाहेर नचाहेर टर्की कसरी अगाडि बढिरहेको छ, पाकिस्तान कसरी अगाडि बढिरहेको छ, मलेसिया कसरी अगाडि बढिरहेको छ, अनि अर्कोतिर फेरि यो साउदी अरब अनि युएई, इजरायल के गर्दैछन्, अमेरिका के गर्दैछ भन्ने कुराले असर पार्छ भने छेउमा भारतमा भएको अथवा चीनमा भएको कुराको त्यो आगो त्यहाँ बल्यो भने त्यसको लपेटा नेपालमा नआउने भन्ने हुँदैन। त्यसो भएर हामीले समाचारमा पढ्दा ए उइगुर मुसलमानको कुरो त हो नि भनेर पढ्दाखेरिमा, अथवा यो अयोध्या र जुन त्यहाँ चाहिँ अरू अहिले मथुरा काशीको कुरा छ, त्यो कुराहरूमा हेर्दाखेरिमा ए त्यो त उनीहरूकोमा के भयो कसो भयो भनेर व्यवस्था गर्ने अथवा एउटा निन्दात्मक दृष्टिकोण राख्ने अर्को कुरा हो। तर व्यवहारिक यथार्थ हेऱ्यो भने कहीँ न कहीँ अब अहिलेको परिस्थिति के हो भने अघिल्लो कुनै एउटा भिडियोमा चर्चा गर्दाखेरिमा मैले भनेको पनि थिएँ, एकदमै जेलियो। अब बजारको सम्बन्ध के हो, राज्यको सम्बन्ध के हो, आइडियोलोजीको सम्बन्ध के हो र यो सभ्यताहरूको सङ्घर्ष भन्ने जुन कुरा हो त्यसको असर के हो भन्ने कुरा जेलिएको छ। यो सभ्यताहरूको सङ्घर्ष भन्ने कुरा आजको धरातली यथार्थ हो। नेपालमा कसैले त्यो कुरो थाहा नपाउनु भनेको एउटा त्यो सुतुरमुर्ग भन्ने चराले चाहिँ आफ्नो टाउको बालुवामा लुकाएर अनि केही नदेखे पछाडि सुरक्षित ठान्छ र अनि शत्रुको आक्रमणमा पर्छ भन्ने जुन भनिन्छ नि, त्यस्तो जस्तो मात्रै कुरा हो। नेपालले विश्लेषण गर्नुपर्छ कसरी यो गइरहेको छ। यो त आज त यो प्रसङ्गवश यो मध्यपूर्वको सन्दर्भबाट ल्याएर हामीले विश्लेषण गरियो। यस्तै विश्लेषण अमेरिकामा के भइरहेछ, रसियामा के भइरहेछ, चाइनामा के भइरहेछ, भारतमा के भइरहेछ भन्ने कुरा र त्यसले हामीलाई के असर पार्छ भन्ने कुरा हेर्नै पर्छ। यो हेरेर मात्रै जुन हामी त बारम्बार भन्छौँ नि नेपाललाई विश्वको अग्रणी र केन्द्र बनाउने भन्छौँ, त्यो त यो तयारी केही पनि नगर्ने, संसार के भइरहेछ भन्ने थाहा नपाउने, अनि त्यो के भइरहेको कुरामा आफ्नो चाहिँ नेतृत्वदायी भूमिका गर्न सकेन भने यो त उडन्ते गफ भइहाल्छ नि। फेरि यो नेपालमा अहिले पछिल्लो केही वर्षमा फेरि यो उडन्ते गफ लाउने चलन पनि आएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन हामीले नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउने भनिरहेका छौँ, यो भनेको लामो तयारीपछि भन्न थालिएको र लामो समयसम्म कसरी अगाडि बढ्ने भन्ने तयारीसहित, योजनासहित, नीतिसहित बसिएको हुनाले यो खास गरी यो दृष्टिकोणसँग सहमत हुनेहरूको त यो कर्तव्य नै हो। संसारमा कहाँ के भइरहेको छ र त्यो भइरहेको कुराले नेपाललाई कस्तो असर पर्छ भन्ने कुरा विश्लेषण गर्नु, थाहा पाउनु, त्यो अनुसारको नीति नेपालमा बनाउनलाई दबाब दिनु अथवा पैरवी गर्नु। नत्र के हुन्छ भने उहाँ भेनेजुएलामा के भयो अरे भन्दाखेरिमा यहाँ नेपालमा चाहिँ त्यो उही भनौँ न त्योसँग के सम्बन्ध हो, के हो कसो हो भन्ने छैन, त्यो एउटा समाजवाद भन्ने शब्द सुने भरमा ल तिनीहरू चाहिँ आफन्त हुन् कि भने जस्तो कुरो गर्ने अथवा लामो समयसम्म इजरायलसँगको नेपालको सम्बन्ध र यो विश्व परिवेशमा सभ्यताहरूको सङ्घर्ष हुँदाखेरिमा सन्तुलन गर्नको लागि इजरायलले खेल्न सक्ने भूमिका, त्यो भूमिकालाई विचारै नगरिकन इजरायलको विरोधमा संयुक्त राष्ट्रसङ्घमा भोट हाल्ने जस्ता गल्ती नेपालबाट नहोस् भन्ने कुरा ख्याल गर्नु पर्यो भने अर्को संवेदनशीलता भनेको हामी फेरि अहिले उत्ताउलिएर नेपाल बोलेर कुनै अर्थ छैन, किनभने त्यत्रा ती इस्लामी देशहरूमा हाम्रा मानिसहरू काम गर्न पठाइरहेका छौँ भने उनीहरूको जीव ज्यानको सुरक्षाको कुरा पनि छ र आवश्यक पर्यो भने त्यहाँ कुनै पनि बेला त्यहाँ त हामीले चाहेर नचाहेर हुने कुरा छैन, त्यो त बारुदको थुप्रो जस्तो हो मध्यपूर्व भनेको, कसै न कसैले त्यहाँ सलाइको काँटी कोरिदियो भने कुन बेला के हुन्छ भन्ने थाहा छैन। त्यसो भएको हुनाले नेपाल सरकार चुपचाप लागेर बस्ने भन्दा पनि कुनै अवस्था पर्यो भने त्यहाँबाट आफ्ना नागरिकलाई कसरी छिटोभन्दा छिटो सुरक्षित रूपमा ल्याउन सकिन्छ भन्ने पनि योजना बनाउनुपर्छ। इराकमा नेपालीहरू त्यसरी मारिएको त्यो दर्दनाक होइन, त्यसले गर्दाखेरि कत्रो आक्रोश भयो, यहाँ दङ्गा पनि भएको थियो, त्यो बिर्सिन हामीले हुँदैन। अहिले कोरोना भाइरसको सङ्क्रमणको बेलामा आफ्ना नागरिकहरू ल्याउन नसकेको, आउन चाहेकाहरू पनि आउन नपाएको, यो पनि दर्दनाक जुन अवस्था छ योबाट पाठ पढ्नुपर्छ र के हुन्छ कुन बेलामा भन्ने कुरालाई सुरुमै आकलन केही त गर्न सकिन्छ। यो विपत्तिहरू आउँदाखेरिमा सबै योजना गरे अनुसार हुन्छ भन्ने त छैन, तर आकलन गर्न सकिन्छ, पूर्व तयारी गर्न सकियो भने त्यसले हामीलाई बलियो बनाउँछ। त्यसो भएको हुनाले नेपालले आज नेपालभित्र धेरै वैचारिक जाल छ, नेपालको आफ्नो मौलिकता के हो, यहाँको धर्म संस्कार संस्कृति सभ्यता के हो भन्ने नबुझ्ने मानिसहरू अथवा बुझेर पनि बुझ पचाउने अथवा बुझेर पनि क्षणिक स्वार्थको लागि कपुतन्त्रकै पछाडि हाहाहुमा हिँडिदिने यो प्रवृत्ति त यहाँ छ। तर यो प्रवृत्तिले नेपाललाई कहीँ पनि पुर्याउँदैन। नेपाल बलियो हुने हो भने पहिलो कुरो त आफ्नो के हो त मौलिकता, आफ्नो जरो के हो, आफ्नो किलो के हो, आफ्नो मूल के हो र आफ्नो केन्द्र के हो भन्ने थाहा पाउनुपर्छ भने अन्यत्र के भइरहेको छ। किनभने यो त अति प्राचीन ग्रन्थहरूदेखि नै भन्दै आइरहेको कुरो हो। मित्र शक्ति पनि हुन्छ, शत्रु शक्ति पनि हुन्छ। को मित्र शक्ति हो, को शत्रु शक्ति हो। अनि राजनीतिक सम्प्रभुताको लागि सार्वभौमसत्ताको सवालमा चाहिँ कोसँग प्रतिद्वन्द्विता हो, कोसँग लड्नुपर्ने हो, र फेरि सभ्यताको कुरा आउँदाखेरिमा चाहिँ कोसँग सहकार्य गर्नुपर्ने हो, कोसँग लड्नुपर्ने हो, यो कुरामा हामी आफू स्पष्ट हुनुपर्छ र आफ्ना छरछिमेकलाई पनि स्पष्ट पार्ने हाम्रो प्रयास हुनुपर्छ। र यो विश्व परिवेशमा के भइरहेको छ भन्ने कुराले हामीलाई प्रत्यक्ष असर पर्ने भएको हुनाले, चाहे त्यो व्यापारको कुरा होस्, आर्थिक अवसर र सङ्कटको कुरा होस्, प्रविधिको कुरा होस्, त्यस पछाडि गएर अन्य यो जिहादको कुरा छ, त्यस पछाडि गएर क्रुसेडको कुरा छ, मिसनरीहरूको जुन विस्तारको कुरा छ, भनौँ न यो जोसुवा टु प्रोजेक्ट भन्ने यहाँहरूले सुन्नुभएको होला, कसरी नेपाललाई छेदविच्छेद पार्ने चाहिँ षड्यन्त्र भइरहेछ, भारतलाई छेदविच्छेद पार्ने प्रयत्न भइरहेछ, चीनमै त्यहाँ भनौँ न त्यो आउन सक्ने सङ्कटहरूलाई देखेर कहिले चर्च भत्काइरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ। हामीले ख्याल गर्नुपर्छ। यसको अर्थ नेपालमा जुन विविधता छ त्यसलाई नकारात्मक लिने होइन। यहाँका नागरिकहरूलाई हामीले नेपालको मौलिकताप्रति प्रतिबद्ध बनाउने हो। नेपालमा जो छ उसले आफ्नो केन्द्र जेरुसलेमलाई नमानोस्, उसले आफ्नो केन्द्र मक्का मदिनालाई नमानोस्, उसको आस्था जे छ उसले इबादत गर्ने हो कि प्रेयर गर्ने हो, त्यो गर्ने आफ्नो ठाउँमा छ, त्यो आपत्तिको कुरा भएन। तर त्यसले यहाँ नेपालमा रहेका आफ्ना पूर्वज जो हुन्, पहिला परिवर्तन हुनभन्दा अगाडि त पूर्वज हुँदै हुन्, अहिले पनि जेनेटिकल्ली हेऱ्यो भने त उनै हुन्, उनीहरूप्रति त्यो घृणा गर्ने, जे पाए त्यही बोल्ने, अनि त्यस पछाडि गएर आक्रमण गर्ने, नेपाल जस्तो देशमा मठ मन्दिर गुम्बा चैत्य सुरक्षित नरहने जुन यो परिस्थिति हुनु भएन। त्यसका लागि कर्तव्य जो कन्भर्जन गरेर अरू नै बनेकाहरू हुन्, बढी दायित्व चाहिँ उनीहरूको हो भने यतापट्टि जुन बहुसङ्ख्यक र यहाँको मूल धर्म संस्कार संस्कृति परम्परा सभ्यतालाई बोक्ने सनातन वैदिक हिन्दू, जसमा मष्टपूजकदेखि लिएर शाक्तदेखि लिएर तन्त्र मान्नेदेखि लिएर शैवदेखि लिएर वैष्णवदेखि लिएर होइन, अनि नाथ परम्परालाई मान्नेदेखि लिएर जोसमणिदेखि लिएर धेरै छौँ हामी भने, त्यस पछाडि बौद्ध, किराँती, बोन, जैन लगायतका यहाँका मौलिक रैथाने जुन समुदाय छौँ, उसले भनेको गर्ने के हो त भन्दा आफ्नो मूल के हो बुझ्ने र त्यो मूल के गर्दाखेरिमा संरक्षण सम्वर्धन प्रवर्धन हुन्छ भन्ने हेर्ने, स्थिति गत्यात्मक पनि हुने, आफूमा हुनुपर्ने परिष्कारलाई पनि ल्याउने र सारमा आफ्नो व्यक्तिको, आफ्नो परिवारको, आफ्नो समुदायको, सारा समाजको, सारा राष्ट्रकै उन्नति गर्ने कुरामा हामी रहनुपर्ने हो। यति भन्दै आजको यो मेरो यहाँहरूलाई जुन म सम्बोधन गर्दै थिएँ मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार।